चारतिरबाट घेरा हालेर पुलिसले निर्घात कुटपिट गरेको छ। बैदामको डिएसपीको कमान्डमा
गण्डकी छड्के भन्ने पनि देखिएको छ, तर उहाँलाई कहिलेको त रिस पोखे जस्तो देखिएको छ।
उहाँहरूले चाहिँ आफ्नो समूहभित्र घेरेर धेरै हान्नुभयो। उहाँहरूले लौरो चार्ज गर्नुभयो, क्यामेरा फुटालिदिनु भयो, बुटले कति हान्नुभयो।
के भएको हो प्रहरीलाई? के गर्न खोज्या हो प्रहरीले? के खोजेको प्रहरीले?
होइन, तपाईँले भने जस्तै भिडियो मैले पनि हेरेँ। यदि त्यस्तो भएको रहेछ भने हामी
रहेछ भन्ने भन्नुहुन्छ, होइन रहन्छ के हो त त्यसो भए मलाई भनिदिनुहोस् न।
अरूलाई भन्दा पनि गण्डकी छड्केलाई सिधै टार्गेट गरे जस्तो मैले मात्र भनेको होइन, सबैजनाले।
प्रहरीसँग केही छ भने मसँग हुनु पर्यो। गण्डकी छड्केको मुख्य जिम्मेवार म हो, आम्ने सामने हामी छौँ सर।
होइन, गण्डकी छड्केलाई मात्र त्यस्तो गर्नुपर्ने कारण कुनै छैन।
तथ्य एकातिर छ, तपाईँको तर्क एकातिर छ। तथ्यलाई तर्कले जित्दैन डिएसपी साहब।
तपाईँको कुरा सही हो, त्यसैले मैले तपाईँलाई भनिरहेको छु, यदि त्यस्तो भएको रहेछ।
के को जवाफ केले दिनुपर्छ भन्ने पनि राम्रोसँग जानेका छौँ। यसो भन्दैमा व्यावसायिकता गुमाउँदैन।
जुन मैले कम्प्लेन गरेँ उहाँहरूलाई, उहाँबाट फोन आयो। फोन आउँदाखेरि उहाँहरूले अलिअलि गाली अपशब्दहरू प्रयोग गर्नुभएको थियो।
त्यो सबै बट्टा निकाल्नुहोस् त। ल हेर्नुहोस्, काजु कुहिएको काजु के हो? मरिच एक्सपायर भएको छ। के हो यो? के हो यो?
त्यो कचौरीको मसला हो।
खाने हो यो?
खाने हो।
अब लगेर खाने हो? एकछिन खानु न।
म खाइदिन्छु यो। ल, यो गुलो चटनी हो कि यो खान मिल्छ।
अनि
अहिले तपाईँले खानुभयो त कसरी क्यारे चाटेको?
अब यसमा पब्लिकको देखाउने केही कुरै छैन हाम्रो।
जिल्लाको सहायक स्टुडियोले माग्नु भएको छ, दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ कि दिनुहुन्न? के भन्नुभयो अघि?
फ्याक्ट्रीमा लान्छ, पानीपुरी बनाउनु आउँछन्।
पानीपुरी बनाउनेले लान्छ यो?
हजुर। कारखाना त्यहाँ छ, यहाँ यो बाहिर छ।
यहाँको पनि निकाल्नुहोस्, त्यहाँको पनि निकाल्नुहोस्।
यो मात्र होइन, तपाईँको सिरियल अनुसार आउटलेटको पनि निकाल्नुहोस्। कहाँ फाल्ने तपाईँको दायित्व हो, कहाँ फाल्ने भनेर हामीलाई सोध्ने हो।
तपाईँहरू जबरजस्ती गर्ने हुनुहुन्छ बरु यहाँ।
ए हो,
जबरजस्ती यो तेललाई
लाउनुहोस्।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा
MIT College, providing the best value for an American degree in Nepal. BIT, BBA, MBA, Bagbazar, Kathmandu.
हाड जोर्नी, नसा र मांसपेशी दुखाइको लागि अति उपयोगी। मर्किएको च्यापिएको नसाका लागि लाभदायक दसिङघरे मालिस तेल। सम्पर्क 9823134881।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा देशका पूर्व गृहमन्त्री रवि लामिछानेको पक्राउको विरोधमा रासोपा र रवि लामिछानेका समर्थकले पोखरामा लगातार विरोध र प्रदर्शनका कार्यक्रमहरू गर्दै आइरहेका छन्। गएको कार्तिक 20 गते पछिल्लो पटक रवि लामिछानेलाई कास्की जिल्ला अदालतमा पेश गरिँदै थियो। त्यो क्रममा यता सडकमा आन्दोलन र प्रदर्शनका कार्यक्रमहरू भइरहेका थिए। त्यही विषयमा रिपोर्टिङ गर्न खटिएका, त्यही विषयको समाचार सङ्कलनको लागि खटिएका गण्डकी छड्केका रिपोर्टर सञ्चारकर्मी राजकुमार माझीमाथि कास्की प्रहरीले ज्यादती गरेको छ, कास्की प्रहरीले दादागिरी देखाएको छ, कास्की प्रहरीले जङ्गली पारा देखाएको छ, कास्की प्रहरीले प्रेस स्वतन्त्रताको हनन गरेको छ। जङ्गली पारा यस अर्थमा कि जसरी घेरा हालेर योजनाबद्ध ढङ्गबाट कुटपिट गरिएको छ, त्यहाँ कोही सञ्चारकर्मी छ कि छैन भन्ने कुरा प्रधान कुरा होइन। त्यहाँ कोही नागरिक थियो कि थिएन, कुन नागरिकलाई पिटियो, त्यो कुन दर्जाको हो, कुन पेसाको हो, यो कुरा महत्त्वपूर्ण होइन। त्यहाँ पिट्नुको कारण जस्टिफाई हुन्छ कि हुँदैन, यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। चाहे त्यहाँ पत्रकार होस्, चाहे त्यहाँ गैर पत्रकार होस् अथवा प्रदर्शनकारी नै किन नहोस्, त्यहाँ त्यसरी घेरा हालेर त्यत्रा प्रहरीले कुटपिट गर्नु त्यो चाहे जोसुकै भए पनि यसको कारण प्रहरीले जस्टिफाई गर्न सक्दैन। त्यसको कुनै तुक छैन, कुनै कारण छैन। प्रहरीले झुक्किएर, नचिनेर, चिन्न गाह्रो भएर, आँखाले नठम्याएर एकचोटि हानेको भए त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्थ्यो होला। झुक्किएर, इन्टेन्सन नभएर झुक्किएर हानेको भए, लागेको भए, नचिनेको भए। तर क्यामेरा बोकेका प्रहरीका राइफल जत्रा जत्रै क्यामेरा बोकेका, परिचयपत्र लगाएका र अन्य सञ्चारकर्मीहरूसँगै बसेर दृश्यहरू कैद गरिरहेका सञ्चारकर्मीलाई एकाएक घेरा हालेर लछार पछार गर्दै दर्जनौँको सङ्ख्याका प्रहरीहरूले घेराउ गरेर बिचमा राखेर कुटपिट गर्नुको कारण कास्की प्रहरीले जस्टिफाई गर्नै पर्छ।
के कारण थियो त्यो? मैले पत्रकार यहाँ को कुटिए भन्ने कुरा भन्दा पनि त्यसरी कोही पनि मान्छेलाई कुट्नुपर्ने एउटा कारण के थियो, त्यो दिनको सिचुएसन के थियो, कुन अवस्था आएको थियो, कुन बाध्यता थियो कि एउटा मान्छेलाई सारातिरबाट घेरेर कास्की प्रहरीले कुटपिट गर्नुपर्ने थियो। यो कास्की प्रहरीको नियत थियो, यो कास्की प्रहरीको गण्डकी छड्केमाथिको नियत थियो, यो गण्डकी छड्केमाथि कास्की प्रहरीको चित्त दुखाइ थियो अथवा उसको रिसिबी थियो। यो मैले भनेको होइन, प्रत्यक्षदर्शीले बताइरहेका छन्। त्यो घटनालाई हेरिरहेका प्रत्यक्षदर्शीले बताइरहेका छन्, जब गण्डकी छड्केको लोगो देखियो त्यसपछि प्रहरी चाहिँ लाग्यो। कास्की प्रहरी यसको जवाफ आज त चित्त बुझ्दो पाइएको छैन, कुनै दिन कुनै दिन यसको चित्त बुझ्दो जवाफ चाहिन्छ, यसरी तर्केर पाइँदैन। त्यसरी घेरा हारेर कोही पनि व्यक्तिलाई, चाहे पत्रकार होस् चाहे जोसुकै होस्, पिट्नुपर्ने कारण एउटा पनि कारण छैन। त्यो दिनमा गहिरिएर हामीले अध्ययन गऱ्यौँ त्यो दिनमा के भएको थियो भन्ने कुरा गहिरिएर अध्ययन गर्ने हो भने यहाँ धेरै कुरा आउँछन्। अहिले यहाँ अर्कोतिर जान्छ विषय, त्यतातिर अहिले म जान चाहन्न। सबैभन्दा पहिला त्यो देखिएको दृश्यले के बताउँछ, देखिएको दृश्यले के सङ्केत गर्दैछ, बाहिरिएका दृश्यहरू जुन दृश्यहरू हामीले कैद गरेका पनि होइनौँ, अन्य सञ्चारकर्मीहरूले कैद गरेका दृश्यहरूले के बताइरहेका छन्, त्यसको अर्थ के लागिरहेको छ, सबैभन्दा पहिला विषयको सुरुवात त्यहाँबाट गरौँ। कार्यक्रमको सुरुवातमा म भन्न चाहन्छु, गण्डकी छड्केको मुख्य जिम्मेवार व्यक्ति म हो, मेरो नाम अपिल त्रिपाठी हो। कहाँ बस्छु, कति बेला के खान्छु, कहाँ जान्छु भन्ने कुराको चाहिन्छ भने आउनुहोस्, सार्वजनिक गरिदिन्छु, दिइदिन्छु। जे गर्नु छ सक्नुहुन्छ भने मलाई गर्नुहोस्, गर्नु छ, रिसिभी छ, जे छ, प्रतिशोध छ, जे छ मसँग लिनुहोस्। म यहाँको मुख्य जिम्मेवार मान्छे म हो। प्रहरी होस्, गुन्डा होस्, नेता होस्, को चाहिँ होस्, कर्मचारी होस्, मसँग लिनुहोस्। सबैभन्दा पहिला यी दृश्यहरू हेरौँ।
पत्रकारमाथि के गरेको तपाईँहरूले? पत्रकारमाथि के गरेको यो तपाईँहरूले? पत्रकारमाथि के गरेको यो तपाईँहरूले?
सम्भवतः नेपाली संसार जगतमा यो एउटा निर्लज्ज र लज्जास्पद दृश्य हो। कुनै किसिमको अप्ठ्यारो स्थिति छैन त्यहाँ, विशेष किसिमको कुनै अप्ठ्यारो स्थिति छैन ताकि प्रहरीको बसभन्दा, प्रहरीको कन्ट्रोलभन्दा बाहिर जाओस् अवस्था, त्यस्तो कुनै अवस्था छैन। 200-300 मान्छे छन्, 300-400 मान्छे छन्। के हो यो? एउटा सञ्चारकर्मी हातमा क्यामेरा बोकिरहेको छ, म सञ्चारकर्मी हुँ, मलाई नपिटा भनेर भनिरहेको छ। वरपरका सञ्चारकर्मीले पत्रकार नकुटा भनिरहेका छन्। स्टेजमा भइरहेको नेताले भनिरहेको छ कि सञ्चारकर्मीलाई किन पिटेको, पत्रकारलाई किन पिटेको, के गरेको यो तपाईँहरूले, पत्रकारलाई छोड्नुहोस् भनेर भनिरहेको छ। तर दर्जनौँ प्रहरी भेला भएर घेरा हालेर एउटा क्यामेरा बोकिरहेको पत्रकारसँग त्यति धेरै डराउनु पर्ने प्रहरीलाई के आपत आइलागेको छ? खासमा कति डराएको हो प्रहरी? एउटा त्यो क्यामेरासँग डराउनु पर्ने के आपत आइलागेको छ कास्की प्रहरीलाई, हामीले बुझ्न सकेका छैनौँ। अब प्रहरीले आफ्नो सङ्गठनको, आफ्नो प्रहरीभित्रका कर्मचारीहरूको बारेमा प्रहरीले केही गर्ला भनेर आशा पनि छैन, यस्तो आशा पनि नगरौँ, किनभने यहाँ त प्रहरीले नियत राखेर कुट्यो भन्ने छ, प्रत्यक्षदर्शीले बताइरहेका छन्, वरपरका अन्य सञ्चारकर्मीहरूले बताइरहेका छन्। भनेपछि प्रहरीसँग धेरै आशा छैन, प्रहरीले आफ्ना कर्मचारीलाई कारवाही गर्ला के गर्ला भन्ने त्यस्तो आशा छैन। तर याद चाहिँ दिलाउँ कि यो यसको कमान्ड गरेका थिए बैदामका प्रहरी प्रमुख डिएसपी सन्तोष निरौलाले। थाहा त हुनु पर्यो, कमान्डर साहब हुनुहुन्छ उहाँ, मनु खड्काजी उहाँ हुनुहुन्छ, मनु खड्का सर, जसले सबैभन्दा पहिला सञ्चारकर्मीलाई लौरोले क्यामेरामा बजाउनु भएको थियो सर, उहाँ मनु खड्का सर। म हिसाब गरेर बस्ने मान्छे होइन, मैले हिसाब गरेर बसेको छैन मैले कसको कति बिगार दिएको छु र कसको कति सपार दिएको छु। मैले होइन, मेरो पेसाले, मेरो धर्मले कसको कति बिगार दिएको छ र कसको कति सपार दिएको छ मैले गणित गरेर बसेको छैन। कसैले गणित गरेर बसेको छ र रिसिबी साधेर बसिरहेको छ भने म यहाँ छु, जिउँदैछु, यता हेर्नुहोस्, त्यता होइन। स्टेजमा सोभिता गौतमले पत्रकारलाई नकुटा, के गरेको सञ्चारकर्मीलाई पत्रकारलाई भनेर भनिरहेकी छिन्। प्रहरी रोकिँदैन। वरपरका पत्रकारले किन कुटेको प्रहरी पत्रकारलाई भन्न प्रहरी रोकिँदैन। के हो यो?
सबैभन्दा पहिला त्यो घटना कसरी भएको थियो, सँगै रहेका एकजना सञ्चारकर्मी सन्देश बरालको अनुभव सुनौँ, जो प्रत्यक्षदर्शी समेत हुन् र पत्रकारलाई नकुट, पत्रकारलाई नकुट भन्ने जुन आवाज आइरहेको छ त्यो आवाज मध्ये मिसिएको एउटा आवाज पनि हो। यहाँबाट अगाडि बढौँ।
त्यो तपाईँले के देखिराख्नु भएको थियो त्यहाँ के भइरहेको थियो, कसरी प्रहरीले हातपात गरिरहेको थियो त्यहाँ?
हामी चाहिँ त्यहाँ फिल्डमा भिडियो खिच्दै थियौँ आज यो कार्यक्रमको। त्यसरी भिडियो खिच्दै गर्ने क्रममा माथिबाट गण्डकी छड्केको जुन कार्ड भिर्नु भएको थियो अनि क्यामेरा लिएर आउनुभएको थियो। लगभग लगभग क्यामेरा नि भुइँमा फालिदिन खोजे जस्तो उहाँलाई नि धेरैजना मिलेर घेराबन्दी गरेर हिर्काएको देख्यौँ। त्यसपछि अनि पत्रकार साथीलाई हामीले जोगाउनुपर्छ, हाम्रो एउटै कर्म गर्ने साथी भनेर अनि हामी नजिकै गएर प्रहरीलाई हस्तक्षेप धेरै भयो भन्यौँ, तर प्रहरीले निरन्तर उहाँलाई खोसेर पक्राउ गर्न खोज्यो। त्यसपछि हामीले उहाँलाई बचाउनुपर्छ, उहाँलाई जोगाउनुपर्छ भनेर प्रहरीबाट खोसेर अलिकति यता ल्याउन खोजेका थियौँ। उहाँको बुम चाहिँ त्यहीँ त्यति बेला खसेको थियो भने धेरै प्रहरीले उहाँलाई घेराबन्दी गरेर हानिरहनु भएको अवस्था थियो। भिडियो पनि मसँग छ, त्यो तपाईँहरूलाई उपलब्ध गराउँला। उहाँमा चाहिँ अलिकति पत्रकार नै हो भनेर टार्गेट नै गरेर हाने जस्तो देखिएको थियो, किनभने क्यामेरा डाउन गराउने र प्रहरीको हस्तक्षेप लुकाएर अनि त्यसपछि यहाँ आउनुभएका जो आन्दोलनकर्मी छ उहाँलाई हान्ने जस्तो उहाँहरूको त्यो देखियो र उहाँमाथि निर्घात रूपमा कुटपिट गरेको देखिएको छ र पत्रकारको कार्ड पनि भिरेको छ। उहाँले स्पष्ट क्यामेरा पनि हातमा लिनुभएको छ, गण्डकी छड्के भन्ने पनि देखिएको छ, तर उहाँलाई नियोजित रूपमा पिटे जस्तो, कहिलेको त रिस पोखे जस्तो देखिएको छ।
जुन गण्डकी छड्केका रिपोर्टरलाई प्रहरीले कुटपिट गरेपछि, घोचाले लौरीले प्रहार गरेपछि ठुलो क्यामेरा थियो, त्यसमा गण्डकी छड्के लेखिएको थियो, बुम थियो। यो बुम त हरायो, यो चेन्ज गरेको बुम हो, यो बुम हरायो, पुलिसले फालिदियो, कता लिएर गयो। र अहिले उपचारलाई चाहिँ पहिला अस्पताल लिएर जाँदैछौँ हामी, फेवा सिटी जाउँ पहिला। म चाहिँ यो रासोपाको प्रदर्शनमा यहाँ थिइनँ, मैले पछि थाहा पाएँ, भर्खरै आउँदैछु। अब यो केही फुटेजहरू पनि कलेक्सन भएको छ। यो क्यामेरा जुन क्यामेरा रेकर्ड गरिरहेको थियो, यो रेकर्ड गरिरहेको क्यामेराकै ब्याट्री निकालेर फाल्ने, बुम फाल्ने गरेपछि यो क्यामेरा बन्द भयो, स्टप भयो। घेरेर चारतिरबाट पुलिसले घेरेर अनि गण्डकी छड्के देखिसके पछाडि, कार्ड देखिसके पछाडि, गण्डकी छड्केको यत्रो बुम देखिसके पछाडि, यत्रो क्यामेरा देखिसके पछाडि, यो त्यो भइसके पछाडि अनि चारतिरबाट घेरा हालेर पुलिसले निर्घात कुटपिट गरेको छ। यो बैदामको डिएसपीको कमान्डमा कुट्ने काम भएको छ। पहिला उपचार गरौँ फेवा सिटी। अहिले पोखराको फेवा सिटी हस्पिटलमा छौँ हामी। भाइ के भएको थियो, कसरी सुरु भएको थियो, के भएर भयो यो?
म चाहिँ रिपोर्टिङको लागि चाहिँ गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ यता आन्दोलनकारी र यता आन्दोलनकारी हुनुहुन्थ्यो, अनि उता साइडमा चाहिँ प्रहरीहरू हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ आन्दोलनभित्र चाहिँ सादा प्रहरीहरू छिर्नु भएको थियो। अनि आन्दोलनकारीहरूले चाहिँ सादा प्रहरीलाई समातेर हातपात गर्नुभएको थियो। अनि त्यसपछि मैले त्यो चाहिँ रेकर्ड गरिराखेको थिएँ। अनि एकैचोटि अनि प्रहरी साथीहरू चाहिँ लाठीचार्ज गर्न सुरु गर्नुभयो। अनि लाठीचार्ज गर्दाखेरि चाहिँ म त्यहीँ आफ्नो ठाउँमा बसेर आफ्नो काम गरिरहेको थिएँ। अनि एकैचोटि एकजना प्रहरी चाहिँ आएर मलाई डाइरेक्ट लौरोले, उहाँहरूले लिने लौरोले पेटमा घोच्नुभयो। अनि मैले चाहिँ तपाईँले मलाई किन घोच्नुभएको, किन हान्नुभएको?
त्यति बेला के गरिरहेको थियो? मतलब क्यामेराले रेकर्ड गरिरहेको थियो, सुट गरिरहेको थियो?
हजुर, यो क्यामेरा लिएर रेकर्ड
रेकर्डमै थियो, क्यामेरा बुमहरू सबै त्यहीँ थियो, देखिरहेको थियो।
कार्ड पनि भिरेको थिएँ। अनि हाम्रो चाहिँ झन् सामान्य अरूको भन्दा ठुलो क्यामेरा गण्डकी छड्के लेखेको त्यस्तो थियो। त्यस्तो देख्दा पनि उहाँहरूले घोच्नुभयो। अनि मैले चाहिँ झन् धेरैजना पुलिस आएर मलाई लछार पछार गर्ने, खुट्टाभन्दा तलबाट बुटले हान्ने, लौरोले हान्ने, क्यामेरामा हानियो, ब्याट्री झारिदिए, ब्याट्री फुटालिदिए, बुम माइक फुटालिदिए, कता के गरिदिए थाहा भएन। अनि एकैचोटि उहाँहरूले चाहिँ
माइक त हरायो होइन? छैन,
माइक हरायो, छैन, अहिले माइक छैन। अनि उहाँहरूले एकैचोटि लाठीचार्ज चाहिँ सुरुमा क्यामेरामा गर्नुभयो, मलाई पेटमा घोचिसकेपछि। अनि बुटले चाहिँ घोडाभन्दा तल चाहिँ नथाहा पाउने गरेर बुटले हान्दो रहेछ, त्यस्तो गर्नुभयो।
घेरा हालेर घेरेर।
हजुर, घेरा हालेर देख्ने चाहिँ मान्छेहरू पनि धेरै हुनुहुन्छ, धेरै पत्रकार साथीहरू पनि धेरै हुनुहुन्छ, कतिले रेकर्ड पनि गर्नुभएको छ। तर क्यामेरा चाहिँ गण्डकी छड्केको लेखेको देख्दा देख्दा अरूलाई भन्दा पनि गण्डकी छड्केलाई चाहिँ सिधै टार्गेट गरे जस्तो देखियो। यो मैले मात्र भनेको होइन, सबैजनाले त्यो देखेको छ, भनेको छ।
भनेको गण्डकी छड्के नभएको भए, थाहा नभएको भए बरु पुलिसले केही गर्दो रहन्छ। गण्डकी छड्केको हो, गण्डकी छड्केको लोगो देखेपछि अनि जाइ लाग्न थाल्यो पुलिस, घेरा हालेर आक्रमण गरेर।
हजुर, मलाई त्यस्तै महसुस भयो। कति अरू पत्रकार साथीहरू नि हुनुहुन्थ्यो, तर चाहिँ डाइरेक्ट अब अरूभन्दा चाहिँ क्यामेरा ठुलो छ हाम्रो, ठुलो लेखेको छ गण्डकी छड्के प्रष्ट बुझिन्छ। अनि उहाँहरूले डाइरेक्ट मलाई चाहिँ लौरोले घोच्नु भयो। लौरोले घोचिसकेपछि पुलिसहरू आएर त पत्रकार भनेर घाँटीमा समातेर उहाँहरूले चाहिँ आफ्नो समूहभित्र घेरेर धेरै हान्नुभयो। उहाँहरूले लौरो चार्ज गर्नुभयो, क्यामेरा फुटालिदिनु भयो, बुटले कति हान्नुभयो। धेरै पत्रकारहरू थियो, तर मेन टार्गेट चाहिँ गण्डकी छड्केलाई नै गरे जस्तो चाहिँ त्यहाँ देखियो।
ए, अरू केही नसकेपछि, केही नलाएपछि, अरू केही नलाएपछि चाहिँ पुलिसले यस्तो जङ्गरी पाला देखाउँछ। नचिनेर हुन्थ्यो, थाहा नपाएर हुन्थ्यो, अथवा त्यस्तै अवस्था आइलागेर कुनै बाध्यात्मक स्थिति भएर हुन्थ्यो भने यो विषय अहिले यहाँ उठान हुने नै थिएन। तर दृश्यहरूले जे देखाइरहेका छन्, तथ्यहरूले जे बताइरहेका छन्, यो सामान्य छैन, यो स्वाभाविक छैन। कास्की प्रहरीले अब घटनामा संलग्नलाई कारवाही गर्ला? यहाँ त प्रहरीले नियोजित रूपमा आक्रमण गर्यो भन्ने बुझाइ छ। प्रहरीले कारवाही गर्ला? नत्र गर्नुपर्ने हो है। यदि नियोजित रूपमा आक्रमण गरिएको होइन भने कास्की प्रहरीले संलग्नलाई कारवाही गर्नुपर्ने हो, किनभने नियत होइन भने पनि व्यावसायिकता भएन। व्यावसायिक प्रहरी यस्तो हुँदैन। कास्की प्रहरीले कारवाही गर्ला भनेर म चाहिँ त्यति विश्वास गर्दिनँ, अब यहाँ प्रहरीलाई यो के गरेको भनेर सोध्नुको पनि खासै खासै तुक चाहिँ छैन, खासै तुक छैन। तैपनि एउटा औपचारिकता नै सही हाम्रा जिल्लाका प्रवक्ताज्यूलाई, सूचना अधिकारीज्यूलाई सोधौँ, के भयो हजुर, के गर्नुभयो हजुर भनेर सोधौँ। त्यति धेरै सोध्न मन पनि छैन। अनि त्यो रेडिमेड जवाफ र त्यो रेडिमेड आन्सर यहाँ प्रसारण गरेर तपाईँहरूको महत्त्वपूर्ण समय खेर फाल्न पनि मन छैन। तर यो समाचार सन्तुलनको एउटा फर्म्याटमा जाउँ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता, नेपाल प्रहरीका डिएसपी बसन्त कुमार शर्मा। साहब नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
एकजना हाम्रो रिपोर्टरलाई, एकजना हाम्रो पत्रकारलाई रिपोर्टिङ गरिरहेको अवस्थामा, फिल्डमा खटिरहेको अवस्थामा प्रहरीले घेरा हालेर निर्घात रूपमा कुटपिट गरेर घाइते बनायो। के भएको प्रहरीलाई, के गर्न खोज्या हो प्रहरीले, के हो प्रहरीको यो?
प्रश्नको लागि धन्यवाद यहाँलाई। घेरा हालेर निर्बाध रूपमा कुटपिट गरेको भन्ने जुन प्रश्न यहाँले राख्नुभयो, यदि त्यस्तो गरेको रहेछ भने हामी त्यो विषयमा गम्भीर छौँ। त्यस्तो गर्न नहुने हो, कानुन सम्मत गर्न पनि पाइँदैन र गर्न पनि हुँदैन हामी नेपाल प्रहरीले। र त्यसको साथसाथै अर्को के पनि हो भने प्रदर्शनको बेलामा चिनजान नभएर प्रदर्शनकारी नै हो कि भन्ने किसिमले पनि त्यसरी भएको हुनसक्छ। यदि होइन रहेछ भने त्यो विषयलाई हामी जो ड्युटीमा खटिने प्रहरी कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी करेक्सन गराउँछौँ, सम्झाउँछौँ र यदि त्यस्तो भएको रहेछ भने हामी त्यो विषयमा बुझ्छौँ, छानबिन पनि गर्छौँ र नगर्न, नगराउन र अब उपरान्त त्यस्तो गर्नु हुँदैन भनेर हामी प्रहरी कर्मचारीहरूलाई सचेत पनि गराउँछौँ, प्रशिक्षित पनि गराउँछौँ।
सर, तपाईँ यहाँको प्रवक्ता हुनुहुन्छ, यो घटना आज घटेको होइन। घटना घटेको विषयमा यसभन्दा अगाडि विभिन्न सम्बन्ध सङ्घ संस्थाले विज्ञप्ति निकाल्नेदेखि लिएर अरू सार्वजनिक मिडियामा खबरहरू सार्वजनिक हुनेदेखि लिएर यही कार्यालयलाई ध्यानाकर्षण गराउनेदेखि लिएर जिल्ला प्रशासन कार्यालयलाई ध्यानाकर्षण गराउने सम्मका कामहरू भएका छन्। त्यस्तो भएको छैन। यदि भएको रहेछ भने भनेर तपाईँ आज पनि त्यही भन्दै हुनुहुन्छ। यो प्रारम्भिक हिसाबले भन्ने कुरा हो, त्यो दिनमा भनेको भए हुन्थ्यो। के भएको रहेछ भन्ने कुरा थाहा छैन तपाईँलाई आज पनि? कि तपाईँले यो भन्नु पऱ्यो कि त्यसो मैले के भने, घेरा हालेर कुटपिट गरियो, निर्घात रूपमा कुटपिट गरियो, घाइते बनाइयो, त्यो मान्छे अहिले कहाँ छ थाहा छ सरलाई? घरमा सुतिरहेछ, सरलाई थाहा छ? रहेछ भन्ने भन्नुहुन्छ, होइन रहन्छ, के हो त त्यसो भए मलाई भनिदिनुहोस् न, भएको के हो त्यसो भए? कुटपिट गरिएको होइन, घेरा हालेर कुटिएको होइन?
ठिक छ, मैले फेरि पनि यसमा तपाईँलाई क्लियर पार्न खोजेँ। मैले पनि त्यो तपाईँहरूकै च्यानल मार्फत त्यो भिडियो प्राप्त गरेको छु। मैले अघि पनि भने हामी त्यस्तो गरेको रहेछ भने हामी छानबिन गर्छौँ।
त्यस्तो गरेको देखियो कि देखिएन सर? अब हामी त यो 3-4 दिनपछि कुरा गरिरहेछौँ कि प्रारम्भिक दिनको कुरा होइन नि। त्यस्तो गरेको रहेछ कि रहन्छ कि मैले झुटो आरोप लगाइरहेको छु प्रहरीलाई, त्यो पनि क्लियर गरिदिनु पऱ्यो। होइन भने निर्घात प्रहरीले किन कुटपिट गरेको, के खोजेको प्रहरीले?
होइन, तपाईँले भने जस्तै भिडियो मैले पनि हेरेछु, नहेरेको होइन, हेरेको छु होइन। मैले अघि पनि भने यदि त्यस्तो भएको रहेछ भने हामी करेक्सन गराउँछौँ। मैले यो भन्दै गर्दा फेरि सबै इन्कार गरेको जस्तो पनि होइन र सबै स्वीकार गरेको जस्तो पनि होइन। भन्दा भएका घटनाहरूलाई लुकाउन सकिँदैन, किन भन्दा छर्लङ्ग देखिएको छ, प्रष्ट छ। त्यसैले ती भएका घटनाहरूलाई अब उपरान्त नदोहोरिने किसिमले कसरी चाहिँ त्यसलाई मिनिमाइज गर्न सकिन्छ अथवा चाहिँ जिरोमा झार्न सकिन्छ भन्ने विषयमा मैले अघि भने हामी सचेत रहन्छौँ र
यो सब यो तपाईँलाई मैले ध्यानाकर्षण गराउन आएको होइन, अहिले ध्यानाकर्षण गराउन म आइसकेँ। अब के भएको रहेछ भनेर तपाईँ आज घटना घटेको 3-4 दिन पछाडि पनि के भएको रहेछ हेरौँला भन्ने खालको रेडिमेड जवाफ दिँदै हुनुहुन्छ। ध्यानाकर्षण गराउन त अस्ति आएको हो, ध्यानाकर्षण भएपछि त छानबिन हुनु पऱ्यो नि त।
हामी छानबिन गर्छौँ र त्यो छानबिन गरिसकेपछि तपाईँहरूलाई हामी वास्तविकता के हो भनेर जानकारी चाहिँ गराउँछौँ।
त्यो त अस्ति भन्नुभयो कि छानबिन सुरु भएको छ?
हिजो बिदा नै भयो, हामीले अस्ति हेरेको हो त्यो फुटेज, मैले हिजो पाएँ, मैले हेरेको छु र आज अफिस खुलेकोले हामी त्यो विषयमा चाहिँ अगाडि बढ्छौँ, हामी छानबिन गर्छौँ र छानबिन गरिसकेपछि के हो त सत्य तथ्य भनेर तपाईँलाई फेरि जानकारी गराउँछौँ।
सरलाई म छानबिनको लागि यो अलिकति सरलाई जानकारी रहन्छ कि सरले कता कता चाहिँ सामान्य घटना हुन्छन् भनेको जस्तो पनि सुने, सरलाई सामान्य लागेको होला। पत्रकार हो भन्ने कुरा जब थाहा भएपछि, सञ्चारकर्मी हो भन्ने कुरा थाहा भएपछि हाम्रो टाउकोभन्दा ठुलो क्यामेरा बोकेर गइरहेछ जहाँ मिडियाको लोगो अङ्कित छ, स्टिकर अङ्कित छ, अनि उसलाई तानेर घिच्याएर ल्याएर घेरा हालेर अनि अरू वरपरका पत्रकारहरूले पत्रकार हो नकुट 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 नकुट, पत्रकारलाई नपिट पत्रकारलाई नपिट भनेर हाडगुहार गरिरहेछन्। स्टेजमा कोही बोलिरहेछ, स्टेजमा बोलिरहेकोले पत्रकारलाई के गरेको, किन कुटेको, पत्रकारलाई त्यसो नगर्नु भनेर भनिरहेछन्। प्रत्यक्षदर्शी पत्रकारले मलाई के भन्छन् थाहा छ? प्रत्यक्षदर्शी पत्रकारले हामी त्यही थियौँ, सँगै थियौँ, उसलाई तानेर लगियो। गण्डकी छड्केको भनेको कारणले, गण्डकी छड्केको लोगो देखेको कारणले गर्दा उसलाई तानेर लगियो। प्रहरीसँग केही छ भने मसँग हुनु पर्यो, गण्डकी छड्केको मुख्य जिम्मेवार म हो, होइन भने नियत देखियो यो प्रहरीको। आम्ने सामने हामी छौँ सर, होइन भने नियत देखियो यो।
होइन, गण्डकी छड्केलाई मात्र त्यस्तो गर्नुपर्ने कारण कुनै छैन। तपाईँले भने जस्तै तपाईँसँग त्यस्तो रिसिभी हुनुपर्ने अथवा त्यस्तो नियत खराब राख्नुपर्ने नेपाल प्रहरीले अथवा जिल्ला प्रहरी कार्यालय कास्कीले त्यस्तो केही पनि छैन र नभएको कुरालाई हो भनेर हामीले भन्न पनि हुँदैन र गर्न पनि हुँदैन। मैले यो भनिरहँदा गर्न हुँदैन भनिरहँदा त्यो घटना फेरि पनि दोहोरिन्छ कि भन्ने आशंका पनि हुनसक्छ। फेरि पनि हामी गण्डकी छड्केकै साथीहरूलाई त्यस्तो कहिले भइहाल्छ कि भन्ने होला, त्यो हुँदैन।
किनभने प्रहरीबाट यो दोस्रो पटक भएको छ, त्यही व्यक्तिलाई दोस्रो पटक भएको छ, त्यस कारणले पनि सशङ्कित बनाएको छ। अर्कोतर्फ नकुट भनेर स्टेजबाट भनिरहेछ, पत्रकार नकुट भनेर भनिरहेछ, वरिपरिका पत्रकारहरूले छोडा पत्रकार नकुट भनेर भनिरहेछ, तर उसलाई कुट्ने काम रोकिएको छैन। क्यामेरा छ छैन, माइक फुटाएर फालिएको छ।
ठिक छ, त्यसलाई हामी करेक्सन गराउँछौँ। फेरि ठिक छ भन्दाखेरि कुटेको ठिक छ भन्न खोजेको होइन, होइन। हामीले जुन हाम्रो तर्फबाट भएका गल्तीहरू हुन्छन् बेला बेलामा, यो आन्दोलनको बेलामा, विरोधको बेलामा, प्रदर्शनीको बेलामा, आन्दोलनहरू भएको बेलामा गल्तीहरू हुन्छ। यी गल्तीहरूलाई हामीले पहिल्यैदेखि पनि सुधार गर्दैछौँ र भएका गल्तीहरूबाट सिक्दै सुधार गर्दै धेरै कम पनि गरेका छौँ। तपाईँले अघि सोधेकै भनिरहेकै बेलामा पनि अब के हुन्छ त भन्नुभयो, हामी छानबिन गर्छौँ, छानबिनको प्रक्रियामा जान्छौँ, छानबिन गर्छौँ। यदि त्यसरी चाहिँ गल्ती गरेका रहेछन् हाम्रा प्रहरी कर्मचारीहरूले अथवा गल्ती भएको रहेछ भने ती प्रहरी कर्मचारीहरूलाई हामी हाम्रो प्रहरी नियमावली बमोजिम कारवाही गर्नुपर्ने अथवा सचेत गराउनुपर्ने अथवा चाहिँ उहाँहरूलाई सचेत गराउनुपर्ने के गर्न उपयुक्त देखिन्छ त्यो हामी गर्छौँ। र मैले तपाईँहरूलाई यही मार्फत के अनुरोध गर्छु भने फेरि उपरान्त यस्ता किसिमका घटनाहरू नदोहोर्याउन हामी तपाईँहरूलाई चाहिँ अनुरोध, हामी चाहिँ के गर्छौँ भन्दाखेरि आश्वस्त पनि दिलाउँछौँ। र तपाईँले भने जस्तै एउटा कुनै मिडियालाई फोकस गरेर गरेको हो कि भन्ने आशंका लाग्न सक्छ, त्यसो होइन, हामी त्यसो गर्दैनौँ। कुनै पनि मिडियालाई, चाहे मिडियालाई होस्, सर्वसाधारणलाई होस्, बाटोमा हिँड्ने पैदल यात्रीलाई होस्, कसैलाई पनि हामीले त्यसो गर्नु हुँदैन।
यो तपाईँले तर्क गरिरहनु भएको छ, तर तथ्यले चाहिँ त्यसै गरिरहेछ प्रहरीले जस्तो देखिएको छ कि। तथ्य एकातिर छ, तपाईँको तर्क एकातिर छ। तथ्यलाई तर्कले जित्दैन डिएसपी साहब।
तपाईँको कुरा सही हो। त्यसैले मैले तपाईँलाई भनिरहेको छु, यदि त्यस्तो भएको रहेछ, भएको हामीले छानबिनबाट पायौँ भने कारवाही गर्छौँ भनेर मैले तपाईँहरूलाई आश्वस्त बनाएँ।
यो कहिले पाइन्छ त? के क्लियर गरिदिनुपर्छ। मैले प्रहरीलाई गलत आक्षेप लगाएको छु, घेरा हालेर कुट्यो भनेर भनेको छु, मैले नियत राख्यो भनेर भनेको छु। यदि नियत रहन्छ, तपाईँले नियत होइन, प्रहरीले त्यस्तो नियत राख्दैन भनेर भन्नुभयो। यदि नियत होइन भने प्रहरीको प्रोफेसनलिजम भएन, प्रहरीको व्यावसायिकता प्रदर्शन भएन।
त्यति भिड त्यति मास भनेको ठुलो कुरा होइन। यत्रो सिङ्गो नेपाल प्रहरीको लागि त्यति भिड कन्ट्रोल गर्नको लागि त्यो लेभलमा झर्नुपर्ने अवस्था हुँदैन प्रहरीलाई। व्यावसायिक प्रहरी हो, प्रहरीको व्यावसायिकता भएन कि यो कुरा स्वीकार गर्नु पर्यो कि नियतले कुटेको हो भन्ने कुरा स्वीकार गर्नु पर्यो।
हो, तपाईँले भनेको दुईवटा कुरामा म सहमत छु, दुइटै कुरामा सहमत छु। र यो भनिरहँदा नियत चाहिँ हुँदै होइन, नियत राखेर गरेको होइन। र प्रोफेसनलिजमको कुरामा भनिरहँदा प्रोफेसनलिजममा अब त्यहाँ खटिएका कमान्डरले गरे या त्यहाँ खटिएका अन्य टोलीले गरे भन्ने कुरा हो। र मैले तपाईँलाई अघि पनि भने हामी यस विषयमा चाहिँ त्यहाँ खटिएका टोलीहरू को को थिए, कमान्डर को थियो, ती सबैसँग हामी बुझ्छौँ र घटना वास्तविकता कसरी त्यहाँबाट चाहिँ उजागर भएको थियो र त्यो वास्तविकता तपाईँहरूले जुन भिडियो पोस्टहरू देखाउनु भएको छ हामीले हेरेका छौँ, ती भिडियोको वास्तविकता के हो भन्ने कुरामा पनि हामी छानबिन गर्छौँ र तपाईँहरूलाई सत्य तथ्य हामी दिन्छौँ।
हो, अब प्रहरीले त्यो गरिसके पछाडि प्रहरीले के भनिदिनु पर्यो भने कि तपाईँले भनेको कुरा गलत रहेछ भनेर भनिदिनु पर्यो, यो यो कारणले गलत रहेछ भनेर पुष्टि गरिदिनु पर्यो, होइन भने प्रहरीले कारवाही गर्नु पर्यो।
ठिक हो तपाईँले भने, त्यसैका लागि हामी चाहिँ छानबिन गर्छौँ।
कास्की प्रहरीलाई सञ्चारकर्मीमाथि भएको यो निर्लज्ज दृश्यले गिजाइरहेको महसुस हुन्थ्यो भने कास्की प्रहरी आजसम्म त्यो लाज ढाक्नलाई केही न केही गरेर बस्थ्यो। बरु एकचोटि गृह मन्त्रालयको सचिवालयबाट सम्पर्क भएको थियो, गृह मन्त्रालयको सचिवालयबाट फोन आएको थियो, दुःख लाग्यो, दुःखद घटना भएछ, हामीले केही सहयोग गर्नुपर्छ भने भन्नुहोस् भनेर। सिडिओलाई पोखराका सञ्चारकर्मी साथीहरूले गएर भेटेर ज्ञापन पत्र बुझाउनु भयो। यता कास्कीका एसपी साहबलाई गएर भेटे। यी सबै फगत औपचारिकता थिए होइन त, यी सबै मतलब तैपनि यो कसैलाई रिसिबी लागिरहेको छ, कसैलाई के लागिरहेको छ भने हामी चाहिँ त्यो गणितमा छैनौँ, हामी चाहिँ छैनौँ त्यो गणितमा, हामी हुँदैनौँ। रिसिबी राखेर प्रहरीसँग, कुनै सङ्गठनसँग, कुनै व्यक्तिसँग, कुनै संस्थासँग, कसैसँग पनि रिसिबी राखेर आफ्नो व्यावसायिकताको खिल्ली प्रहरीले जसरी हामी चाहिँ उडाउँदैनौँ। के को जवाफ केले दिनुपर्छ भन्ने पनि राम्रोसँग जानेका छौँ। यसो भन्दैमा व्यावसायिकता गुमाउँदैनौँ। कुकुरले खुट्टा टोक्यो भन्दैमा कुकुरको खुट्टा टोक्दैनौँ। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो विषय छ नि, यो विषय सकिएको छैन है, यो सकिएको छैन। आजलाई यति। एक महिना जति अगाडि जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयले पोखराको मारवाडी सेवा भोजनालयलाई कारवाही गरेको थियो। सिडिओ कार्यालय नै आफै ठगीमा परेको, सिडिओ कार्यालयलाई ठगी गरेको भन्ने आरोपमा मारवाडीलाई 2 लाख रुपियाँ जरिवानासहित कारवाही गरिएको थियो। अर्को एउटा रेस्टुरेन्टलाई पनि कारवाही गरिएको थियो। त्यो विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। त्यो कार्यक्रम प्रसारण भएको एक महिना जति भयो होला। अहिले एक महिना बित्दा नबित्दै फेरि मारवाडी सेवा भोजनालयबाटै ठगियौँ भन्दै एकजना ग्राहक हाम्रोमा आइपुग्छन्। अस्ति भर्खरै कारवाही गरेर त्यत्रो इस्यु बनेको, त्यति ठुलो इस्यु बनेको विषय थियो, फेरि मारवाडीबाट ठग्यौँ भने यो एक महिनाको बिचमा अर्का ग्राहक आइपुगे। त्यो गुनासो लिएर आउने ग्राहकसँग हामीले केही कुरा बुझिसके पछाडि हामीले जिल्ला प्रशासन कार्यालयलाई खबर गर्छौँ र प्रशासनले के गर्छ भनेर पनि हेरौँ भन्ने थियो। प्रशासनले के गर्छ, कास्की सिडिओ कार्यालयले के गर्छ भनेर पनि हेरौँ भन्ने थियो। र त्यसपछि मारवाडी सेवा भोजनालयको पसलदेखि गोदामसम्म छापा हानिन्छ। सबभन्दा पहिला कहाँबाट विषय सुरुवात हुन्छ भने समोसाबाट। त्यो गोदाममा के देखिन्छ? मारवाडी सेवा भोजनालयमा हामी गएर खाने मिठा मिठा लड्डुहरू, चक्लेटहरू, मिठाईहरू, खाजा खानाहरू जो बडा स्वादिष्ट हुन्छन्, मिठो मानेर खाइन्छ, त्यो कसरी बन्छ, त्यसको गोदाम कस्तो छ एकचोटि हेरौँ। सबैभन्दा पहिला यो विषयको सुरुवात चाहिँ समोसाबाट हुन्छ। समोसा। दर्शक, मारवाडी सेवा भोजनालयका एकजना ग्राहक अहिले हाम्रो कार्यालयमा हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
के विषयमा गुनासो गर्न चाहनुहुन्छ, के भयो खासमा?
मैले आज बिहान 7:34 समोसा लिन गएको थिएँ। त्यहाँ मैले समोसा लिन जाँदाखेरि
भनेको मारवाडी सेवा भोजनालयमा सृजना चोकको?
हजुर, सिर्जना चोकको। चारवटाको 120 रुपियाँ पैसा तिरेर समोसा लिएर आएँ र एक प्लेट तरकारी पनि लिएर आएको। तरकारी चाहिँ ताजा थियो। समोसा एउटा मैले खाँदाखेरि चाहिँ मैले खाएको समोसा ठिकै थियो र मेरो बच्चा र मिसेसले खाएको समोसा चाहिँ अमिलो र बासी परेछ। मैले फोन गरेर उहाँहरूलाई भने समोसा किन यस्तो भयो भन्दाखेरि उहाँहरूले होइन आजको ताजै हो भन्ने कुरो मलाई जानकारी गराउनु भयो। त्यसपछि मैले साउजीलाई फोन गरेँ, साउजीको फोन उठेन। पछि उहाँले कल ब्याक गरेर अहिले साउजी हुनु समोसा यहीँ
समोसा यहीँ लिएर आउनु भएको छ होइन? के छ यसमा? गन्ध आइरहेछ, दुर्गन्ध छ?
दुर्गन्ध छ, समोसा एकदम स्मेल एकदम खराब छ, बासी भनेको नि 2-3 दिनको जस्तो लाग्छ मलाई चाहिँ होइन। समोसा एकदम स्मेल छ, मसित बिल पनि यहीँ छ है। समोसाको हालत यस्तो छ।
ए हजुर,
मैले फोन गरेँ समोसा यस्तो भएछ भन्दाखेरि उहाँहरूले समोसा जुन मैले कम्प्लेन गरेँ उहाँहरूलाई, उहाँबाट फोन आयो। फोन आउँदाखेरि उहाँहरूले अलिअलि गाली अपशब्दहरू प्रयोग गर्नुभएको थियो। माडवाडीको प्रायः जसो नियमित ग्राहक जस्तै हुँ म, खाजा खान पऱ्यो भने त्यहीँ जान्छु। अनि उहाँ दाइले फोन गर्नुभयो, भेट्न आउनुभयो। भेट्न आउँदाखेरि चाहिँ मलाई लड्डु बोकेर आउनुभएको थियो। अनि अब पैसा फिर्ता ल्याउनु भएको या पैसा दिन ल्याउनु भएको, पैसा पनि हातमा बोकिराख्नु भएको थियो। त्यो चाहिँ अब उहाँको कुरो र होइन, त्यसलाई चाहिँ मैले यकिन गर्न सकेँ।
त्यो खुसी बनाउन आउनुभयो तपाईँलाई।
त्यही भन्न पऱ्यो, खुसी नै भन्न पऱ्यो। अनि त्यसपछि मैले उहाँहरूलाई भने यो समस्या तपाईँहरूले किन दिनुभयो कि मलाई म किन्न जाँदा हिजोको समस्या छ आजको समस्या छैन भन्ने भए मैले नलिकन आउँथेँ भनेर उहाँहरूलाई भन्दाखेरि होइन हाम्रो गल्ती भयो, हामीलाई माफ गरिदिनु होला भन्नुभएको थियो। अब गल्ती त उपभोक्तामाथि तपाईँले ठग्नुभयो भने कसरी माफ हुन्छ, मलाई पो मैले पो थाहा पाएँ, त्योभन्दा अगाडि कतिजना लानुभयो, त्यो त सबैको स्वास्थ्यमाथि खेलबाड हो नि।
भनेपछि उनीहरूले चाहिँ पछि तपाईँलाई भेट्न पनि आयो, भेट्न आउँदाखेरि चाहिँ के भने?
भेट्न
लड्डु लिएर पैसा लिएर आउँदाखेरि के भने?
आउँदाखेरि सर यस्तो भयो, हामीलाई गल्ती भयो, तपाईँहरूलाई चाहिँ हिजोको समस्या परेछ, अब हामी आइन्दा यस्तो गरेर हामी सुध्रिन्छौँ सर, यो चाहिँ बाहिर पब्लिक नगरिदिनु होला, हाम्रो अब धेरै कुराहरू हुन्छन्, यस्तो नगरिदिनु होला भन्नुभएको थियो। अब यो कुरो चाहिँ के हो भने म जस्तो सचेत मान्छेले त्यो फेरि त्यसलाई लुकाएँ भने त फेरि म पनि त अपराधीमाथि अपराधी जस्तो हुन्छु। त्यसले गर्दाखेरि मैले चाहिँ सम्बन्धित निकाय जानकारी गराउनै पर्छ भनेर
तपाईँलाई यो कुरा थाहा थियो कि थिएन? मारवाडीलाई योभन्दा अगाडि सिडिओ कार्यालयले 2 लाख रुपियाँ जरिवाना गराएको थियो कारवाही गरेर, थाहा थियो यो कुरा?
थाहा थियो। त्यसमा चाहिँ अब थाहा त थियो, तर यो समोसाहरूको इत्यादि गुणस्तरको विषयमा हो कि होइन भन्ने कुरो यकिन चाहिँ भएको थियो। अब किनभने त्यस्तो स्ट्यान्डर्ड होटलमा राम्रै पाइन्छ होला भनेरै जानियो मान्छे बाहिरदेखि चाहिँ माडवाडी भन्दै आइसकेपछि मैले त माडवाडी त राम्रोसँग खाइराखेको, खाजा खाइराखेको ठाउँ हो।
यो समोसा चाहिँ तपाईँले त्यहीँबाट किन्नु भएको भन्ने कुरा उनीहरूले तपाईँसँग स्वीकार गरेका छन्, त्यसको रेकर्ड पनि छ।
छ। समोसा देखाएर उहाँहरूलाई भनेको पनि छ यो तपाईँको समोसा हो कि होइन, मैले कि बाहिर ल्याएको हो कि हो भनेर सोद्धाखेरि होइन हाम्रै यो समोसा भनेर स्वीकार गर्नुभएको छ उहाँहरूले। 7:34 समोसा लिएर आएको छु। पाक्दैन भने मलाई पाकेको छैन, हिजोको छ सर, आज पकाएको छैन भन्न पर्यो होइन।
गल्ती भयो केटाहरूसँग।
हिजोको समोसा दिनुभयो, यसको त गल्ती त एक्सक्युज गर्न पर्यो कि सर, तपाईँहरूले गल्ती गरेको कुरा त एक्सक्युज गर्न पर्यो नि।
यो मारवाडी सेवा भोजनालय अस्ति भर्खरै कारवाहीमा परेको, सिडिओ कार्यालयले कारवाहीमा परेको त्यही भोजनालय हो। अस्ति भर्खरै कार्यक्रम प्रसारण भएको 2-3 हप्ताभन्दा भएको छैन। अहिले भर्खरै फेरि यही विषयमा कम्प्लेन आयो, यही मारवाडीको विषयमा कम्प्लेन आयो। यो मारवाडी भनेको पोखराको चलेको करोडौँको लगानी, करोडौँको व्यापार गर्ने, दैनिक रूपमा सयौँ हजारौँ ग्राहकहरू त्यहाँ खाजा खानको लागि, खाना खानको लागि जाने अत्यन्त चालु अवस्थामा रहेको पसल हो। अब सबैभन्दा पहिला यसलाई हामी क्रस भेरिफाई कसरी गरौँ भने यो विषय अलिकति गम्भीर लाग्यो, किनभने फेरि अस्ति भर्खरै कारबाहीमा परेको आज फेरि कम्प्लेन आइरहेछ भनेपछि यो उपभोक्ताको स्वास्थ्यसँग भइरहेको खेलवाडको विषय पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ सबैभन्दा पहिला यसलाई हामी क्रस भेरिफाई गरौँ, त्यसपछि हामी सिडिओ कार्यालयसँग समन्वय गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ यो समोसा लिएर एकजना साथी मारवाडीमा जानुहुन्छ, हाम्रो साथी मारवाडीमा जानुहुन्छ। यो समोसा त्यहाँबाट बेचिएको हो कि होइन, हुन त अघि स्वीकार गरिसकेका छन्, यसलाई फेरि एकचोटि क्रस भेरिफाई पनि गरौँ हाम्रो साइडबाट, त्यहाँबाट किनिएको हो कि होइन, खान योग्य छ कि छैन, यो कुराहरू सोधौँ एकचोटि फेरि, के देखिन्छ, के भन्छन्, त्यसपछि हामी आवश्यक अरू समन्वय गरेर अगाडि बढ्छौँ।
मैले उठाएको कि तपाईँले बेच्नु भएको हो कि होइन? यो तपाईँले बेच्नु भएको हो? आजै बेच्नु भएको हो नि? तपाईँकै समस्या हो यो? खान योग्य छ कि छैन? छैन।
बासी समोसा हो, खान योग्य छैन, तर यहीँबाट किनिएको भन्ने कुरा अब मारवाडीले हामीसँग पनि स्वीकार गरिसकेको अवस्था छ, हाम्रो साथी त्यहाँ पुग्दाखेरि स्वीकार गरिसकेको अवस्था छ। अब मैले भर्खरै कास्कीका सहायक सिडिओलाई यो विषयमा ध्यानाकर्षण गराएको छु, जानकारी गराएको छु र क्विकली अब तुरुन्त एक्सन लिनु पर्यो र तुरुन्त के गर्न सकिन्छ भन्न मैले ध्यानाकर्षण गराएको छु यो विषयमा। र जिल्ला अनुगमन समितिको टिम नै अनुगमनमा निस्कने भन्ने चाहिँ तयारी छ, त्यसको तयारी सिडिओ कार्यालयले अहिले गरिरहेको छ। अब आज सम्भवतः आज पोसिबल हुन्छ अथवा भएन भने भोलि बिदा छ, छतको बिदा छ। छतको बिदा भए पनि भोलि गरौँला, सम्भव भएसम्म आजै गरौँला भन्ने कुरा छ सहायक सिडिओको। अब आज फेरि एउटा कुरा चाहिँ के छ भने उहाँले चाहिँ ग्राहकले चाहिँ म सम्बन्धित ठाउँमा उजुरी गर्न जान्छु भन्न पनि भनिदिनु भएको छ। अब सम्बन्धित ठाउँमा उजुरी गर्न जान्छु, सम्बन्धित निकायमा जान्छु भन्न भनिसकेको हुनाले उसले फेरि अब त्यहाँ भइरहेको आफ्ना कमी कमजोरीहरू अहिले तत्काललाई चाहिँ ढाकेर राख्छ कि भन्ने पनि छ। यद्यपि के रहेछ त्यो त हेर्नु नै पर्यो। कास्कीका सहायक सिडिओ शिव लम्सालको नेतृत्वमा निस्किँदैछ। हामीले मिठो मानेर खाने मारवाडीका ती लड्डुहरू, ती मिठाईहरू, ती खाजा खानाहरू कसरी बन्छन् भनेर त्यहाँको किचन गोदामसम्म हेर्नुपर्ने छ। एकचोटि हेरौँ, एकचोटि सिडिओ कार्यालयलाई जानकारी गराएको छु। सिडिओको टोली निस्किसके पछाडि के हुन्छ हेरौँ।
साउजी यता अन्त किचनवाला यो त अनि खतम छ त, यो त कुहिएको हेर्नु त, हेर्नु त झिङ्गा, ल हेर्नु त झिङ्गा, ल हेर्नु त ढुसी, ढुसी हेर्नु त,
अहिले भन्ने मात्र होइन,
ल यहाँ खिच्नुहोस्,
अनि यहाँ किन राखेको छ?
हेर्नु त किरै छ, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नु,
यहाँ किन राखेको छ?
यो यसो गरौँ न, यहाँ म्यानेजर को हुनुहुन्छ, यहाँ हेर्ने को हुनुहुन्छ, साउजी को हुनुहुन्छ, त्यसलाई बोलाउनु त।
बोलाइहाल त तुरन्त। यही तरकारी हो तपाईँहरूले खुवाउनु। ल हेर्नु त झिङ्गा सर, ए कुँवर सर, सर यहाँ हेर्नु त एकचोटि, के गरेर राख्नु भएको यो? यो हेर्नुहोस् त, किचनमै छ नि यो त, होइन? यो हेर्नुहोस् त, अनि त्यो टमाटर हेर्नुहोस् त, ल हेर्नु त, आफै आफै हेर्नुहोस् त, त्यो झिङ्गा हेर्नुहोस् त, कति झिङ्गा छ, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यो तपाईँको उसमा छ नि किचनमा, ल हेर्नुहोस् यो, यहाँ आउनुहोस् त, कता जानुभयो?
तपाईँलाई सोधिरहनु भएको छ, सोधेको कुरा भनिदिनुहोस् न, के हो भनिदिनुहोस् त।
यो कहिलेको हो यो?
यो आजको त होइन, हिजोको हो।
त्यता हेरेर भन्नुहोस् त, कहिलेको हो?
यो हिजोको ही हो।
अनि हिजोको पुरै गनाइरहेछ त, गनाइरहेछ त। यो त सर्भ गर्ने त आजैलाई सर्भ गर्ने हो।
होइन, यो त फाल्ने हो।
फाल्ने फाल्ने चाहिँ यहाँ यसरी हुन्छ।
यहाँ हुन्छ यसरी? बिहान केटाहरू आएन, यही भएर अलिक छुट्टीमा छ।
यो के हो? त्यो के हो? यो के हो?
एकचोटि त्यो देखाउनुहोस् त के हो त्यो।
यो के हो? निकाल्नु त, के हो यो?
दाल छ।
दाल यसरी फ्रिजिङ गरेर राख्ने? ओहो, त्यो पकाएको दाल होइन, यसरी फ्रिजिङ गरेर राख्ने?
पकाएको दाल। अनि स्टाफहरूको लागि हो,
स्टाफहरू होइन, स्टाफ पनि मान्छे त मान्छे हो नि, स्टाफ पनि मान्छे त मान्छे हो नि।
मान्छे हो। कति दिन अगाडि पकाएको थियो?
यो चाहिँ कहिले पकाएको भन्नु त, यो ए भनिदिनुहोस् न अलिकति भन्नु
कहिले पकाएको
कहिले पकाएको?
त।
यो हिजो पकाएको। गल्ती त हाम्रै हो,
गल्ती हाम्रो हो, कसको हो हाम्रो भनेको?
हामीहरूको गल्ती हो। जो सरसफाइले
पहिले पहिले यहाँ अनुगमन आउँथ्यो कि आउँथेन? यसरी सिडिओको कार्यालयबाट आउँथ्यो कि आउँथेन?
आउँदै थियो।
पहिला के भन्थ्यो भने यस्तै गरेर राख्नु भन्थ्यो?
होइन, यस्तो भने छैन।
पहिला के भन्थ्यो, के गरेर राख्ने भन्थ्यो?
सरसफाइले राख्ने
किचन के गर्ने भन्थ्यो? यस्तै यसरी नै राख्ने भन्थ्यो, यस्तै पकाएर दिने भन्थ्यो? पहिला आउँदाखेरि यस्तै भनेको थियो?
होइन, यस्तो त भने थिएन।
के भनेको थियो?
सरसफाइले अब राम्रो तरिकाले राख्ने हो।
अनि त्यही गरेको मान्नु भएको हो?
होइन सर, गल्ती त
तपाईँ यो चाहिँ तपाईँहरू आफू चाहिँ खानुहुन्छ कि खानुहुन्न? यो के यो ठग्नलाई मात्रै हो? यो ठग्ने मात्रै हो कि खाने पनि हो?
होइन सर, खिलाउने पनि होइन, खाने पनि होइन।
खाने पनि आफूले खाने हो?
होइन, खाने होइन,
ए आफूले त खाँदैन यो, अरूलाई खुवाउने हो?
कसैले पनि खियाउने होइन।
ए कसैलाई पनि खुवाउने होइन?
केटाहरूको गल्ती छ, केटाहरू लुकाएर भित्र हालिदिएछ, ध्यान अलि नभएको कारण यस्तो भएछ।
स्टाफ पनि कम्ती छ होइन?
कम्ती त अब के भनौँ हजुरलाई,
कम्ती छ नि। ग्राहकलाई पठाइदिनुहोस् त, ग्राहक एकचोटि यता आइदिनुहोस्। उहाँ ग्राहकलाई चिन्नुहुन्छ? सधैँ समोसा लानुहुन्थ्यो तपाईँले यहाँबाट,
हजुर, म यहाँको नियमित ग्राहक हो।
नियमित ग्राहक हो। अनि कहाँ के पठाउनु भयो अरे उहाँलाई? समोसा कहिलेको पठाउनु भयो अरे?
समस्या छ सर, हाम्रो जसरी फ्राई गरेको अलि न ध्यान दिनेको कारण अलि अमिलो भएको थियो। फेरि हामीहरूले चेन्ज गरेर दिनुभयो त लिनु भएन।
बेलुका बनाएर फ्रिजमा राखेको थियो, त्यही समोसा फ्राई गर्दाखेरि
अलिकति
कहिलेको समोसा दिनुभएको थियो?
दिउँसो घामले त्यस्तो भएको।
फ्रेस बेलुका हामीहरू बनाएर राखेको थियो बिहानको लागि अलिकति। अब आलुको
अनि कस्तो थियो त्यो खायो? उहाँले खानुभएको कस्तो थियो? खानुभयो तपाईँले?
मैले पनि खायो, मिठो त थिएन, अलिकति अमिलो थियो।
कस्तो थियो? मिठो थियो?
यो भएर सरले
उहाँलाई सधैँ सधैँ लानुहुन्छ, उहाँ नियमित ग्राहक हुनुहुँदछ हो?
नियमित ग्राहकलाई पनि ठग्ने होइन त्यसरी।
होइन, ठग्ने होइन हाम्रो सर, अलिकति मिलो भइदियो सरले कम्प्लेन गर्नुभयो, हामीहरू फेरि
अनि तपाईँहरूले सुधार गर्नुभयो। उहाँले कहिले कम्प्लेन गर्नुभएको? हिजो।
कम्प्लेन त हिजै गरेको।
हिजो गरेपछि किचन सबै सुधार गरेर राख्नु भएको आज, त्यसो भएर यतिसम्म भएको हो। उहाँले कम्प्लेन गरेपछि अमिलो भयो, बासी भयो भनेर कम्प्लेन गर्नुभयो नि हिजो उहाँले, होइन? त्यसपछि आएर किचनहरू सब सफा गर्नुभयो, यहाँको स्टाफहरूलाई अब सफा गर भनेर सबलाई लगाउनु भयो, अनि यतिको भएको हो। हो।
होइन सर, गल्ती त थोरै भएछ हामीहरूको।
यो चाहिँ ऊ होइन तपाईँको अर्को बिल्डिङ होइन, त्यहीँ हेर्नुहोस् त।
मारवाडीको यो सृजन चोकको पसलको जुन सोरुम छ, जो पसल छ बिक्री गर्ने, त्यो चाहिँ किचन सबै ध्वस्त देखिसके पछाडि, यहाँभन्दा अगाडि पनि कारबाही भइसकेको मारवाडीको, अहिले त्यो अवस्था फेरि देखिसके पछाडि यसको गोदाममा चाहिँ के छ, मतलब यसको बेकरीहरू बनाउने र गोदाममा चाहिँ के छ भनेर, यसको गोदाम चाहिँ यो सृजन चोकको होइन, यो गोदाम चाहिँ यो बास्तोला थरमा छ, ठुलो गोदाम छ यो घरमा र उतापट्टि गोदाम छ। यो गोदाममा छापा हान्नको लागि सहायक सिडिओको टोली, सहायक सिडिओ सहितको टोली अहिले यहाँनिर आइरहेछ र गोदाम हो, यसको स्टोर हो। यो स्टोर ठुलो दुईवटा घरमा स्टोर छ, यो बास्तोला थरमा ठुलो गोदाम छ, ठुलो स्टोर छ।
सर यो स्ट्यान्ड हो अनि यो चक्लेटहरू हो।
यो भुइँमा क्रिम किन राखेको त?
होइन के सर, अब काम गर्दैखेर
भुइँमै हो नि त यो त। माखा हेर्नु ल, हेर्नु ल, हेर्नु कहाँ त्यसरी अहिले धपाएर हुन्छ। ल झिङ्गा हेर्नुहोस्, झिङ्गा हेर्नु, भुइँमा क्रिम राखेको छ अनि झिङ्गा छ।
एसी अहिले बन्द गरेको।
गजब छ। त्यो छोड्दैन क्या अहिले सफाइ गर्न, अहिले 2 मिनट सफाइ गरेर हुन्छ। के हो यो ब्रेड काट्ने हो?
हजुर हजुर, ट्याङ्कीमा डिजल छैन सर।
यो चाहिँ के के गर्ने हो, के गर्ने हो?
हजुर, यो सबै हामीहरू भाडा छ सर, भाडा छ।
कति फोहोर हो त यो भाँडा?
साफ हुन्छ सर, काम गरेपछि साफ हुन्छ।
यो यस्तो भाँडामा के बनाउने हो, के गर्ने हो यसमा?
यो त एक्सपायरी भाडा हो सर, भाडा युजर गरेर भाडा यो तल राखेको छ सर।
अनि यहीँ छ त, यहीँ छ त। यो पनि त एकदम सफा त छैन।
यो पनि एक्सपायर हो पुरै, यो पनि एक्सपायर भएको छ, एकै ठाउँ राखेको छ। अब यतातिर हेर्न पाइएन के के राखेको छ।
त्यो सबै बट्टा निकाल्नुहोस् त। ल हेर्नुहोस् काजु, ल हेर्नुहोस् काजु, कुहिएको काजु। ओ अमृत दाई फोटो खिच्नु त म्याम। के हो मरिच एक्सपायर भएको छ, एक्सपायर भइसकेको छ, डेट गएको छ।
मरिच त्यतिकै राखेको छ के
कस्तो त्यतिकै राख्ने, किन राखेको त त्यहाँ? ल हेर्नुहोस् त्यो के हो अनि तलको सेतो प्लास्टिकमा ऊ हेरौँ है, चप्पल खोलेर आउनु पर्यो।
हिजो भनेको
यहीँ सुत्ने गरेको छ, त्यही सामान राखेको छ।
युज गर्दैन।
तपाईँ युज गर्दैन अनि फालिदिने हो नि त बाहिर। खै उसलाई बोलाउनु त, मान्छे बोलाउनु। तपाईँ हो, तपाईँ हो।
फ्रिज
यो चाहिँ अनि के हो, यो बिग्रेको हो कि बिग्रेको हो कि के हो यो?
फ्रिज यस्तो छ,
यो बिग्रेको
सामान बिग्रेको हो कि फ्रिज बिग्रेको हो?
फ्रिज त कामै छैन,
फ्रिज कामै छैन।
यो दिउँसोमा मात्रै समोसा हालेर यो रातभरि समोसा राख्दैन हामीले चाहिँ।
यहाँ त अहिले त राख्नु भएको छ नि त, बनाउनु चाहिँ यो मात्रै होइन, त्यहाँ राख्नु भएको छ, तल राख्नु भएको छ।
एकछिन अहिले बनाउनु चाहिँ दिउँसोमा राखिन्छ। यो खुवाहरू है सबै
यो राम्रो अनि सुन्नुहोस् न, ड्यामेज र अनि यो ड्यामेज भएको र त्यो सधैँवाला त्यो पनि ड्यामेज हो यहाँभित्र भएको।
ड्यामेज हो, यो फाल्ने हो सर। यो त्यो त होइन,
अनि यो आफै भन्नुहोस् न, त्यो ड्यामेज भएको भन्नुभयो, अनि यो चाहिँ यो ड्यामेज भएको भन्नुभयो, त्यो ड्यामेज होइन भन्नुभयो।
त्यो त पट्टी हो क्या,
ल हेर्नुहोस् त, यो जडीबुटी, ल हेर्नुहोस् त, ओ my goodness. ल हेर्नुहोस्, फोटो खिच्नु त, फोटो खिच्नु त। के हो यो?
कोरोनाको बेला
के हो यो?
त्यो कचौरीको मसला हो, त्यो भित्र हाल्ने प्याजको।
अनि यो डल्लो डल्लो के हो?
डल्लो के हो त्यो?
यो चाहिँ ऊ हो, यो के अरे
सबै त्यस्तै कहाँ हुन्छ त्यो त के के छ यसमा?
के हो यो डल्लो?
पनिर हो यो।
एउटा यो त बनाउन लागि उ गरेको हो।
ए प्रोसिड हो, प्रोसिड हो।
बिजोग रहेछ नि बिजोग।
सब ड्यामेज सर, त्यो त हो के हो नि यो?
ल हेर्नुहोस् त, यो के हो? यो र यो सामान र त्यो सामान किन एकै ठाउँमा राख्नु भएको?
सुन्नु न, यो समोसा कहिले बनाएको?
यो आज भर्खरै बनाएको छ, त्यहाँ बन्दैछ, यहाँ फ्रिजमा ल्याएर राख्ने।
ल हेर्नु, प्याजमा उगाएको हेर झिङ्गा।
अदुवा।
Manufacture date May 2022, expire date April 2024। गइसक्यो अप्रिलतिर त 2024 त। गयो।
के हो यो? चास्ने हो कि
यो तेल हो? यो प्रयोग गरेर अनि तेल
तेलहरू हेर्नु त सर।
पानीपुरीवाला लान्छ, पानीपुरी बनाउनेले
कहाँको लान्छ अरे?
पानीपुरी
ए ल, पानीपुरी
पानीपुरीलाई पानीपुरीलाई जान्छ अरे सर।
पानीपुरी जान्छ, समोसा
फेरि भन्नु त एकचोटि।
यो तेल र यो गुवा
यो कसले लान्छ यो चाहिँ?
यो घिउ युज हुन्न सर, यो
भनेपछि यो युज नहुने सामान राख्ने ठाउँ हो। यो कसले लान्छ अरे? यो तपाईँहरूले बनाएको तेल कसले लान्छ अरे?
बनाउनेहरू
साबुन बनाउनेले। अनि के भन्नुभयो अघि?
फ्याक्ट्रीमा लान्छ, पानीपुरी बनाउनेहरू आउँछन्।
पानीपुरी बनाउनेले लान्छ यो?
हजुर।
यहाँबाट पानीपुरी बनाउँछ? ओहो,
यस्तो प्रयोग गरेको राख्ने रहेछ पुरो।
छिटै अखाद्य हो कि यो त लहरा चाहिँ डिस्ट्रोय गर्ने।
यो तर युज भएको सामान हो, एकपटक युज भएको, यसलाई युज हामी गर्दैनौँ, प्रयोग गर्दैनौँ।
गर्नुहुन्न भने किन स्टोर गरेर
यसो हेर्दा पनि यो प्रयोग हुने जस्तो देखिन्छ क्या।
गर्नुभयो त।
कागजपत्र लिएर आउनु त व्यवसायसित सम्बन्धित कहाँ छ कागजपत्र?
यसमा हामी फालिदिन्छौँ के, हामी यसलाई फालिदिन्छौँ है।
फालिदिने हो कि हामीहरू?
कहाँलाई त्यसो भए तपाईँले गाडी मगाउनु, सँगसँगै हिँड्नु, लगेर त्यो फालेको त भित्र राख्नु पऱ्यो नि। हामीले तपाईँले हामीले छोडेर गएपछि तपाईँले फाल्नुहुन्छ कि फाल्नुहुन्न? हामीले तपाईँलाई कसरी विश्वास
यो युज हुन्न सर, अब फालिदिन्छौँ हामी।
तपाईँले फाल्ने भनेर राखेका तेलहरू
सबै निकाल्नु। यता सुन्नु त, त्यो चाहिँ बिग्रेको हो, त्यो अब रियुज हुँदैन। हाम्रो अगाडि नष्ट गरेर मुचुल्का गर्नुपर्छ। गाडीको व्यवस्थापन गर्नुहोस्, अहिले भर्खरै लैजाने हो, त्यति कुरा बुझ्नुहोस्। भएन भने त झन् तपाईँ कानुनी जटिलतामा पर्नु भएन भने।
यो त मेरो फाल्ने सामान हो नि त, यो त स्टक
फाल्ने सामान भएको भए त पानी किन
मेरो कारखाना त्यहाँ छ, यहाँ यो बाहिर छ।
यहाँको पनि निकाल्नुहोस्, त्यहाँको पनि निकाल्नुहोस्।
यो मात्र होइन, तपाईँको सिर्जना चोकको आउटलेटको पनि निकाल्नुहोस्। कहाँ फाल्ने तपाईँको दायित्व हो, कहाँ फाल्ने भनेर हामीलाई सोध्ने हो।
होइन, फाल्नु त हामी फाल्छौँ, त्यो फालिने हो।
तुरुन्तै होइन, हामीलाई फाल्नु स्याम्पल चाहिएको एक ग्लास एक ग्लास सर, एक ग्लास।
डे बाई डे फाल्नुपर्छ, 3 दिनै। राख्ने र फाल्ने
अब यसमा पब्लिकको देखाउने केही कुरै छैन। हाम्रो यो त वेस्टेज छ हाम्रो। अब सरहरू हुन्न।
सर यसो गरौँ न, उहाँ यो हामीलाई अहिले चाहिएको के हो? स्याम्पल चाहिएको, स्याम्पल चाहिएको।
यो चिज हाम्रो उयो गर्ने।
तपाईँले स्याम्पल दिनुहुन्छ कि दिनुहुन्न? यहाँ सहायक स्टुडियो आउनु भएको छ, तपाईँलाई स्याम्पल निकाल्नु भन्नुभएको छ, दिनुहुन्छ कि दिनुहुन्न? एक गिलास स्याम्पल ल्याउनुहोस् भनेको छ नि, त्यो ड्रमका ड्रम राखेको जे छ नि त्यसको एक गिलास स्याम्पल।
अब जो चिज हाम्रो उयो गर्ने होइन,
जिल्लाको सहायक स्टुडियोले माग्नु भएको छ, दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ कि दिनुहुन्न भन्नु? तपाईँ दिनुहुन्छ कि दिनुहुन्न भन्नु न। उहाँ सरलाई भन्नु त, दिनुहुन्छ कि दिनुहुन्न? भन्नु न,
स्याम्पलको लागि निकाल्ने के कुरो बुझ्नु भएन?
दिनुहुन्छ? दिनुहुन्छ कि दिनुहुन्न?
नष्ट हामीहरू गरिदिन्छु त, हामीहरू फालिदिन्छौँ नालामा। जहाँ भन्नु कहीँ फालिदिन्छु, यहाँ पनि नाला छ।
नालीमा फालेपछि यसो फालेपछि झन् फोहोर हुँदैन।
तपाईँ नियमित रूपमा फोहोर चाहिँ बनाउने मान्छेले नियमित रूपमा फोहोर कहाँ व्यवस्थापन गर्ने तपाईँले जान्ने कुरो हो।
अब दाइहरू हुन्न, त्यही भएर यस्तो भएछ कि दाइहरू छैन।
तपाईँको त वर्षौँदेखिको व्यवसाय हो नि, दाइले चाहिन्छ फोहोर चाल्नलाई।
यो सामान हाम्रो अब फाल्ने सामान हो। अब हजुरले अब
त्यो गाडीमा हाल्नु न भइगयो नि।
यो यसलाई लगाएर मजाले
यो चटनी हो, यो तेल होइन कि सर?
के हो?
चटनी हो यो।
जेसुकै भयो नि परीक्षण हुन्छ कि।
बिग्रेको चटनी होइन?
लिनुहुन्छ त सरले।
यो चटनी हो? हो, हेलो, चटनी हो यो?
चटनी भन्नु
चटनी हो।
खाने हो यो?
खाने हो।
अब लगेर खाने हो? एकचोटि खानु न।
म खाइदिन्छु यो।
एकचोटि खानु।
यो त खाने चटनी हो अनि गुलियो चटनी हो।
ल,
यो गुलियो चटनी हो कि यो खान मिल्छ।
अनि अघिसम्म चाहिँ यो स्टोर मात्र हो, स्टोर मात्र हो, खाने चिज केही पनि छैन, बिग्रेको सामान मात्र राखेको हो अन्न भन्नेले अहिले चाहिँ खाने सामान पनि हो अन्न भन्ने झुट बोल्ने पनि सीमा हुन्छ नि।
हेर्नु त यो खाने हो अरे यो चटनी
जम्मै खाने हो कि यो
दिउँसै फालिदिने?
यो तेल नगर्नु, तेल चेक गरेर लानुहोस् न हाम्रो भन्ने।
यो परीक्षण गर्ने नि यो
परीक्षण जहाँको पनि गर्न
यो हाम्रो स्टक हाम्रो तेल परीक्षण गरेर के गर्नुहुन्छ हजुर?
अब के गर्ने यो चाहिँ प्रयोगशालाले
अनि खाने रहेछ नि त ब्रदर यार, किन तातेको? यता आउनु त तपाईँ, यता आउनु त एकचोटि। खाने रहेछ नि त, अनि फाल्ने किन भने त अघि?
कुन फाल्ने कुन नफाल्ने, खाने अनि एकै ठाउँमा राख्ने हो त भने।
यो चाहिँ के हो यो?
यो चटनी हो, यो चटनी हो, यो चटनी हो है।
एकचोटि
यो चटनी हो।
यो खाने
यो फाल्ने हो कि?
यो सबै फ्याल्ने हो, यहाँको सामान सब फ्याल्ने हो, पानी बाहेक ग्यास बाहेक अरू सब फ्याल्ने सामान हो।
अनि यो किन भर्खरै परे खाने भन्नुभएको होइन, हजुरले
यो चाहिँ
तपाईँले खानु भएन, अहिले तपाईँले खानुभयो त
चाट्नु पनि भयो त फेरि।
त्यो फाल्ने, घरि फाल्ने
कसरी फाल्ने? क्यार चाटेको
यो त यो सुन्नु न सर, यो त चटनी हो नि त, यो चटनी त फ्याल्ने हो नि त।
भनेको छ, घरि चाट्ने भनेको, अनि किन सबै फाल्ने भनेको त नि अघि? त्यही भएर भनिदिनु पऱ्यो क्या के चाहिँ फाल्ने हो।
फ्याल्ने मैले तेल फ्याल्ने भनेको तेल। तपाईँहरू जबरजस्ती गर्ने हुनुहुन्छ बरु यहाँ जबरजस्ती यो तेललाई अब हामीले अर्को तेल मैले भनेको अर्को तेल
ए हो, ल आउनुहोस्, ल आउनुहोस्। के जबरजस्ती भयो त्यो भनिदिनुहोस् त यहाँ, ल भनिदिनुहोस् त, आउनुहोस् त, ल अलि तल आउनुहोस् त, भनिदिनुहोस् त, ल।
होइन सुन्नु, मैले भन्नु खोजेको अब हामी कहाँमा यो तेल यो तेल सबै फ्याल्ने भनेर कारखाना भनेर हाम्रो फ्याक्ट्री यहाँ छ, यहाँभन्दा बाहिर यो फ्याल्ने भनेर राखेको सामान हो सबै, यो चटनी बाहेकको तेलहरू। अनि उहाँ सरहरूले चाहिँ यो अब ड्यामेज माल चेक गर्नुहुन्छ, पब्लिकमा यो ल्याउनुहुन्छ, त्यो हो कुरो सर। मैले युज हुने सामान।
यहाँ जान्ने मान्छे हुनुहुन्छ क्या? यो जिल्लाको अनुगमन समिति हो, यहाँ जान्ने मान्छे हुनुहुन्छ, यहाँ बुझेका मान्छे हुनुहुन्छ, प्राविधिक पनि हुनुहुन्छ।
हजुर म बुझ्छु सर, चेकिङ आइरहेको छ हामीकोमा, त्यसमा हामी सुधार पनि गरिरहेको छौँ यो सामानलाई।
तपाईँले कहाँको स्याम्पल निकाल्ने कहाँको स्याम्पल ननिकाल्ने भनेर उहाँहरूलाई सिकाउने होइन क्या तपाईँले? यो निकाल्नुहोस् लानुहोस्, यो नलानुहोस् भन्ने हो र तपाईँले?
मैले भन्नु खोजेको सर, हाम्रो युज भइरहेको तेल चेक गर्नुहोस्, यो तेल स्टक तेल चेक नगर्नुहोस् भन्नु खोजेको मात्रै हो, अरू केही भन्नु खोजेको होइन सर।
हो, तपाईँलाई चित्त बुझेन भने यो सिडिओ कार्यालयले यसो गर्यो, अनुगमन समितिले यसो भन्यो भनेर माथिल्लो निकायमा जानुहोस् कि चित्त बुझेन भने। जबरजस्ती गर्यो भनेर जान पाइने निकाय पनि हुन्छ क्या, फेरि त्यहाँ जानु नभइहाल्यो नि।
यो तेल त्यही तेलको गुणस्तर हेर्नलाई हो सर।
ए यो अहिले परीक्षण गर्ने हो, अहिले रिजल्ट अहिले आउने हो।
उहाँहरूलाई यो यहीँ त्यो ड्रमलाई पनि 1 लेख, त्यहाँ पनि 1 लेख, तल पनि 1 लेख।
बगाइदा खाने त्यसलै भनेर राखेर त नि कहाँको।
2 नम्बर यो कति हो?
यो 5 नम्बर हो सर। यो ठिक छ सर? छैन। के के भयो सर यो भनिदिनुहोस् त, यो रिपोर्ट के के भयो यसको?
हजुर, यो कस्तो भने उहाँको फ्राइङ गरेर त राखेको तेलहरू हो। उहाँहरूको हाम्रो यो टिपिएम मिटर भन्छ, टोटल पोलार भ्यालु निकाल्छ यसले। यसमा फ्राइङ गरेको तेलमा 25 कट्नु हुँदैन, जसमध्ये उहाँको यो 4वटा स्याम्पलमा चाहिँ
यो तलको 4वटा ग्लासमा लिएको स्याम्पल चाहिँ यो खान योग्य छ कि छैन?
25को 25 रेन्जभन्दा माथि यो खाने योग्य छैन।
यो तेलहरू खान योग्य छैन। अनि त्यो एउटा खान योग्य देखियो हो,
यो चाहिँ अहिले यसको 19 भ्यालु आएको छ,
यिनीहरू प्रयोग गर्न मिल्दैन। 5वटा स्याम्पलहरूमा एउटा स्याम्पलबाट निकालेको तेल चाहिँ खान योग्य देखियो अहिले तत्काललाई होइन, अरू तेल चाहिँ खान योग्य छैन।
छैन, अरू तेल चाहिँ खान योग्य छैन।
अब यो चाहिँ तपाईँले कहाँ जान्छ भन्नुभयो? पानीपुरी बनाउनु जान्छ होइन? अनि तपाईँले एउटा कुरा के भनिदिनुहोस् भने नि, तपाईँले युज गर्दिनँ भन्न भन्नुभयो ठिक छ कि, तर जनतालाई के थाहा हुनु पऱ्यो भने पानीपुरी कस्तोले बनाउँदो रहेछ भन्ने पनि त थाहा हुनु पऱ्यो।
साबुन बनाउने
पानीपुरी त तपाईँले बेच्नुहुन्न नि, बेच्नुहुन्न नि।
हामी बेच्दैनौँ, हामी बेचिन्छौँ, हामी अर्कै तेलबाट बेच्छौँ, राम्ररी यताको भित्रको तेलबाट। अहिले त्यो जुन अहिले हाम्रो त्यो सामान गयो नि त्यो सबै त्यो हाम्रो स्टक तेल हो, एकताल युज भइसकेको तेल हो।
अनि तपाईँले अघि रेकर्डेड यहाँ के भन्नुभयो भने पानीपुरी बनाउनेले लान्छ भन्नुभयो होइन, पानीपुरीवालाले र साबुनवालाले लान्छ यो चाहिँ।
हजुर हो।
सडकका छेउहरूमा बेच्न राखिएका पानीपुरी चाहिँ यहाँबाट यसरी निस्केको तेल जुन प्राविधिक हिसाबले परीक्षण गर्दाखेरि खान योग्य छैनन्, यसलाई चाहिँ पानीपुरीवालाले र साबुन बनाउनेवालाले यहाँबाट लिएर जान्छन् र त्यसलाई प्रयोग गर्छन् भनेर उहाँले भन्नुभयो। भनेपछि पानीपुरी हामी मिठो मानेर खान्छौँ भनेपछि हामीले खाने पानीपुरीमा प्रयोग हुने तेल हो यो।
एउटा एक्सपायर भएको मसला छ सर, अनि अर्को त्यो के मसला, खुर्सानी मसला है के मसला भने चाहिँ यो हेर्ने भनेर
यो कचौरी हो कि कचौरीको मसला हो?
ए प्याजको कचौरी मसला अरे, कचौरी मसला ल।
यहीँ एकछिन हेरेर नष्ट गर्ने प्रोग्रामको लागि।
कास्कीका सहायक सिडिओ समेत रहेका शिव लम्सालको नेतृत्वमा जिल्ला अनुगमन समितिले मारवाडीको पसल र गोदाममा अनुगमन गर्छ। त्यो अनुगमनमा के देखियो भन्ने कुराको सारांश हामीले देखायौँ। अब यसपछि के हुन्छ, अब हुन्छ चाहिँ के, प्रक्रिया कसरी अगाडि बढ्छ? सहायक सिडिओ शिव लम्साल।
मारवाडी सेवा भोजनालय को सृजना चोकको आउटलेटबाट कम गुणस्तरयुक्त अथवा न्यून गुणस्तरयुक्त खाद्य पदार्थहरू बेचिएको भन्ने प्राप्त उजुरी जिल्ला प्रशासन कार्यालयमा प्राप्त भएको हुँदा सोही बमोजिम सम्बद्ध निकायका प्रतिनिधिहरूसहित हामीले त्यो आउटलेटमा, सृजना चोकको आउटलेटमा अनुगमन गरेका छौँ, संयुक्त अनुगमन। त्यस लगत्तै हामीले उहाँहरूको भण्डार रहेको, स्टोर रहेको स्थानमा पनि अनुगमन गरेका छौँ। स्टोर र त्यो आउटलेटमा दुवै स्थानमा केही म्याद गुज्रेका सामग्रीहरू अनि तरकारी लगायतका सामग्रीहरूमा ढुसी पलाएको अनि रेफ्रिजरेटेड गरेको आइटमहरू मिक्स गरेको र राखिएको, गनाएको, सडेको सामग्रीहरू समेत देखिएको छ। अनि हामीले त्यहाँ उहाँहरूले प्रयोग गरेको तेल पनि अन the spot test गरेर हेऱ्यौँ। हामीसँग खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रतिनिधि पनि हुनुहुन्थ्यो। हामीले त्यो खाने तेलको टेस्ट पनि गऱ्यौँ। त्यो तोकिएको मापदण्ड, तोकिएको गुणस्तरको मापदण्डभन्दा न्यून रहेको समेत देखियो। त्यो भिडियो पनि छ। यसै कारण गुणस्तरसँग प्रत्यक्ष सम्बन्धित विषय भएको हिजोको अनुगमनको विषय चाहिँ गुणस्तरसँग प्रत्यक्ष सम्बन्धित विषय भएको भएर यसमा थप काम कारबाहीको प्रक्रिया खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय मार्फत हुनेछ।
गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
MIT College, providing the best value for an American degree in Nepal. BIT, BBA, MBA, Bagbazar, Kathmandu.
हाड जोर्नी, नसा र मांसपेशी दुखाइको लागि अति उपयोगी। मर्किएको च्यापिएको नसाका लागि लाभदायक दसिङघरे मालिस तेल। सम्पर्क 9823134881।